सबैलाई नमस्कार अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। बजारको टेक्निकल रूप र हामीले जुन किसिमले देखिरहेका छौँ, मनोवैज्ञानिक रूपमा कस्तो किसिमको देखिरहेको छ, अबको हाम्रो रणनीति साथै बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरूको बारेमा चर्चा गर्नेछौँ र केही कमेन्टहरू आएका छन् त्यसको रिप्लाई पनि हामी दिनेछौँ। साथै कुन सेक्टरतर्फ अब मुभ हुँदाखेरि बेटर देखिरहेको छ त्यो सम्बन्धी पनि सामान्य चर्चा गर्नेछौँ। र पहिला हामी न्युजबाट जाउँ है। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला। यस्तै अपडेटका साथ सकभर हामी डेली उपस्थित हुने प्रयास गर्नेछौँ। र यहाँ लेखिएको छ NI 31 को इकाइका खरिदका लागि आवेदन दिने आज अन्तिम दिन रहेको छ। नबिलको इन्भेस्टमेन्ट जुन प्लान रहेको छ 31मा खरिद गर्नको लागि आज अन्तिम दिन रहेको छ। त्यसै गरेर बन्दीपुर केबल कारले भदौ 11 गतेदेखि आइपिओ निष्कासन गरिरहेको छ। यसको सामान्य केही चर्चा गरौँ। Bandipur cable car and tourism लिमिटेडले भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ जारी गरिरहेको भन्ने न्युज आएको छ। कति गरिरहेको छ त्यो एकचोटि यहाँ हेरौँ है। अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि प्रति किता 100 अङ्कित मूल्यका 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,41,080 किता है, लगभग 4,34,180 जनालाई यो सेयर पर्नेछ। लगभग राम्रो छ है। अब यसमा पर्ने सम्भावना बढी छ। हजुरले पनि यसलाई हेर्न फोकस गर्न सक्नुहुनेछ बन्दीपुर केबल कारलाई। त्यसै गरेर भदौ 11 गतेदेखि नै आइपिओ निष्कासन गर्दै श्रीनगर एग्री टेक इन्डस्ट्रिज भनेर लेखिएको छ, यो पनि चर्चा गरौँ। श्रीनगर भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले उद्योग प्रभावित क्षेत्र, स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न लागेको भनेको छ। त्यसपछि सर्वसाधारणका लागि निष्कासन गरिरहेको छ। यो पनि हजुरले पढ्न सक्नुहुनेछ। बीमा प्राधिकरणका अध्यक्ष ओझालाई निलम्बन गर्ने मन्त्री परिषदको निर्णय भन्ने न्युज आएको छ, जुन यसमा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। शैक्षिक योग्यताको विभिन्न दुरुपयोग भएको कुराहरूमा उनलाई निलम्बन गरिरहेको छ है। नेपाली पैसामा हेरौँ के न्युज आएको छ। नेप्सेले भन्यो भ्रामक सूचनाहरूको भरमा कारोबार नगर्नुहोस् भनेर यहाँ न्युज हालेको छ। हजुरले पनि एकदम सचेत हुनुहोला यसमा। र लेखिएको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले आफ्नो नाममा विभिन्न सामाजिक सञ्जाल मार्फत सेयर बजार सम्बन्धी भ्रामक तथा अवैध सामग्री, स्टक टिप्स, सेयर किनबेचका लागि सिफारिस, नक्कली भिडियो, अडियो लगायतका झुटा जानकारी फैलाउने काम भइरहेको भन्दै लगानीकर्तालाई सचेत रहन आग्रह गरेको छ। नेप्सेले आज विज्ञप्ति जारी गर्दै कुनै पनि धितोपत्र किन्न बेच्न सिफारिस नगर्ने भएकाले यस प्रकारका भ्रमपूर्ण सन्देशमा विश्वास नगर्न सेयर खरिद बिक्री सम्बन्धी निर्णय आफै जिम्मेवारीपूर्वक गर्नुपर्ने बताएको छ है। नेप्सेले आफ्नो आधिकारिक वेबसाइट र सामाजिक सञ्जाल मार्फत मात्र सूचना सार्वजनिक गर्ने भएकाले अन्य माध्यम मार्फत नेप्सेको नाम दुरुपयोग गरी पेज, समूह, वेबसाइटहरू बनाउने कार्य दण्डनीय अपराध हो हुने चेतावनी दिएको छ। साथै यस्ता भ्रामक सूचनामा आधारित कारोबार नगर्न पनि अनुरोध गरिरहेको छ है। यसबाट बस्नुहोला। विज्ञप्ति नै जारी गरेको छ र नेप्सेको नै पेज बनाएर त्यस्तो किसिमको यस्तै फोटोहरू राखेर के गरिरहेको छन्, विभिन्न टिप्सहरू दिँदै यो किन्ने त्यो किन्ने भन्ने न्युजहरू आइरहेको भन्ने कुराहरू चलिरहेको छ। सचेत रहनु र अन्य कुराहरूमा त्यस्तो खासै किसिमको न्युजहरू छैन। अब जाउँ हामीले नेप्सेको टेक्निकल रूपमा के देखिरहेको छ त्यो सम्बन्धी चर्चा गरौँ है। र बजारको समग्र स्थिति डेलीबाट हेर्छौँ भनेदेखि लगभग एक लेभलको सपोर्टको नजिक है। यो लेभल भनेको 2719 जुन हामीले अहिले हेरिरहेका थियौँ, यहाँ हामीले लाइनहरू ड्र अप गरेका थियौँ। लगभग यो रेन्ज भनेको 2720 देखि यो एरिया एकदमै अब महत्त्वपूर्ण एरिया बन्न जान्छ। यहाँदेखि पनि हामीले एउटा लाइनहरू ड्र अप गर्छौँ भनेदेखि यो भनेको महत्त्वपूर्ण सपोर्टको रूपमा देखिरहेको छ है। यो हेर्न सकिन्छ, यो एरिया भनेको एकदमै महत्त्वपूर्ण सपोर्ट एरिया रहेको छ र बजार यो एरिफेरीबाट फर्कन सक्छ भनेर हामीले प्रिभियस भिडियोहरूमा पनि चर्चा गरेका थियौँ। लगभग यो रेन्जबाट नै बजारले राम्रो के भइरहेको थियो, एकुमुलेसन चलिरहेको थियो, फेरि प्यानिक सेलिङहरू देखियो। त्यसपछि के छ, केही सम्हालिने प्रयास, तर भोल्युम छैन है बजारमा। केही लेभलको भोल्युमहरू यहाँ इन्क्रिज हुन्छ भनेदेखि बजारमा पोजिटिभ हुन सक्ने देखिएको छ। विकलीबाट पनि बजारलाई हेरौँ, विकलीबाट पनि अझै पनि है यो जुन हामीले लाइन ड्र गरेका छौँ घटीमा आयो भनेदेखि 2733 2726सम्म बजार आइदिन सक्छ है। र अहिलेको लागि नेगेटिभ हुनुपर्ने कुरा केही छैन, एकदमै राम्रो छ। एकुमुलेसन गरेर बसेका छौँ भनेदेखि केही समय वेट गर्दा नै बेटर हुने देखिरहेको छ। र सपोर्ट वानको एरिया भनेको लगभग 27को एरिफेरीमा रहेको छ र यो जुन अघिल्लो R1 रहेको थियो 2714को एरिया, यो लेभलसम्म आउँछ भने पनि त्यति आत्तिनु परेन है। तर मेबी यो बढीमा घट्यो भनेदेखि 2744को एरिफेरीबाट बजारले रिकभरीहरू गर्छ। हिजो पनि राम्रै रेन्जहरूसम्म आएको थियो 2756सम्म भनेदेखि अब त्यति डराउनु पर्ने स्थिति छैन। लगभग बाइङ पोजिसन नै हामीले यो रेन्जहरूमा बाई गऱ्यौँ, त्यसपछि यो रेन्जहरूमा पनि बाई गरेका छौँ यो दुईवटा क्यान्डलहरूमा। र अब भनेको यो रेन्ज है, यो रेन्ज यो दुईवटा क्यान्डलहरूमा बाई भइसकेको छ भन्दाखेरि अब भनेको हाम्रो लगभग आइतबारको बाइङ थियो भनेदेखि अब बाँकी रहेको 30% अब तल आयो भनेदेखि हामीले बाईको लागि हेर्न सक्छौँ। र कि त यो एरिया 2794 90 माथि कटेपछि इन्ट्री पोजिसनहरू र बजारको माहौल भोल्युम अनुसार हामीले रिइन्ट्री गर्ने अथवा के गर्ने भन्ने प्लानहरू बनाउँछौँ है। र अहिलेको लागि राम्रो देखिएको छ बजार। एमएससिडीबाट, आरएसआईबाट केही ल्यागिङ इन्डिकेटर भए पनि म्याक्डीबाट के देखिएको छ यहाँ हेर्न सकिन्छ है। जुन यो बारहरू छ छोटिएर गइरहेको छ भन्दाखेरि केही पोजिटिभ सङ्केतहरू डेलीबाट पनि देखिरहेको छ, विकलीबाट स्टिल हामी पोजिटिभ नै छौँ है। यहाँ बाइक क्रस ओभर भएको छ एमएससिडीमा, स्टिल के छ त्यो भ्यालिड नै छ। र अर्को कुरा भनेको जुन यो लामो टाइम फ्रेममा यो ब्रेकआउट पनि रहेको छ भन्दाखेरि यसलाई पनि हामीले हेर्न सक्छौँ। अहिलेको लागि अझै पनि बजारहरू माथि जान सक्छ। त्यसै गरी आरएसआईबाट पनि महत्त्वपूर्ण इन्डिकेटर मध्ये आरएसआई एमएफआई पनि हेर्नुहोला, लगभग 50 भन्दा माथि नै छ, which is good for weekly. यो चार्टमा हामीले देखिरहेका छौँ भनेदेखि 41देखि केही रिभर्सलको हुक बनिरहेको छ, रिभर्सलको सङ्केत गरिरहेको छ। टाढो गिरावट थियो भनेदेखि लगभग एकदमै बाइङ जोनमा आइसकेको थियो बाईका लागि। अब 38सम्म 39सम्म आएर फर्किएको छ भनेदेखि राम्रो देखिरहेको छ। अझै पनि घट्यो भनेदेखि यो रेन्जसम्म बढीमा घटेपछि यो रेन्जसम्म घट्न सक्ला, तर त्यतिसम्म नआउला, किनभनेदेखि अहिलेको माहौल अनुसार एकदमै राम्रो देखिरहेको छ बजारको सिनेरियो। मैले आफ्नो व्यक्तिगत रूपमा हेर्दाखेरि ब्याजदर घटिरहेको छ, सबै कुराहरू फेभरमा छ, सरकार पनि स्टेबल छ अहिलेको हिसाबले हेर्ने भनेदेखि। त्यसै गरेर ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, लगानी केही बिस्तारै वृद्धि भइरहेको देखिएको छ। र यो च्यानलको ब्रेकआउट नहुन्जेल इन्ट्री पोजिसन हो बेटर देखिँदैन है। अब सेक्टर वाइज पनि चर्चा गरौँ, नेप्सेको धेरै चर्चा भयो, स्टिल पोजिटिभ छौँ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि नजिकको टार्गेट भनेको यो रेन्जसम्म हामीले टार्गेटहरू लिएर इन्ट्री पोजिसन है एग्रेसिभ रूपमा यहाँदेखि माथि नै सिधै जान्छ अहिलेलाई भन्न सकिँदैन। यहाँदेखि लगभग रिकभरीहरू बढीमा दियो भनेदेखि यो रेन्जहरूसम्मको टार्गेट है 2900को एरिफेरीसम्म टार्गेट हुन्छ भनेर इन्ट्री पोजिसनहरू लिन सकिन्छ है। अब जाउँ ब्याङ्किङ सेक्टरबाट र ब्याङ्किङ सेक्टरले ह्युज गिरावटहरू दिएको छ र लगभग एक लेभलको सपोर्ट है, म्याक्सिमम सपोर्टहरू ब्रेक गरेर के गरेको छ, ब्याङ्किङ सेक्टर तल खसेको छ भन्दाखेरि अब ह्युज घट्यो भनेदेखि 1400को लेभल हो। योभन्दा तल ब्याङ्किङ सेक्टर आयो भनेदेखि लगभग बजारमा नै पुरै बेरिस मुभमेन्टहरू चल्ने देखिरहेको छ। त्यसैले अहिलेको लागि लगभग नजिकै सपोर्ट छ है। यो रेन्ज भनेको यो प्रिभियस हाइहरूको यहाँको सपोर्ट, यो सपोर्ट र यो लेभलदेखि नै बजार बढ्न सक्छ। र अहिलेको लागि बजारले एग्रेसिभ जानको लागि भन्दा पनि वेट एन्ड सी देखाइरहेको छ। राम्रो स्टकहरू फन्डामेन्टल राम्रो भएको इबिएलहरू, त्यसै गरेर सानिमाहरू, यी स्टकहरू घट्दाखेरि पिकअप गर्न सकिन्छ, जसले के गर्न सक्छ, बोनस डिभिडेन्डहरू दिन सक्छ। है 20को क्यापेसिटी यसको रहेको छ। बाइङ जोन हामीले मल्टिपल टाइम भनेका छौँ, लगभग 40को यो रेन्जहरूसम्म आयो भनेदेखि 40देखि 50 एकदमै राम्रो देखिरहेको छ, तर वेट नै गर्नुपर्ने जस्तो देखिएको छ यसमा। त्यसै गरेर इबिएल यो भनेको लगभग 700को एरिफेरमा आउँदाखेरि क्याचअपको लागि हेर्न सकिन्छ। लगभग 10% जतिको राइजअपहरू हामीले यसमा हेर्न सक्छौँ। इन्ट्री पोजिसन भनेको यो एरियामा नै हुनेछ है। र यसको डिभिडेन्ड क्यापेसिटी पनि एकदमै म्यासिभ छ, 38को क्यापेसिटी छ, 247को बुक भ्याल्यु। एनपिएल हेर्न सकिन्छ है। एनपिएल लगभग सबैभन्दा बेस्ट रहेको स्टक छ। ग्रोथ रेटहरू पनि हेर्न सकिन्छ, राम्रो किसिमको ग्रोथ छ। र यस्तो स्टकहरूलाई पिकअप गरेर हजुरले के गर्न सकिन्छ, पोर्टफोलियोमा सजाउन सकिन्छ है। अब यहाँ किन्दा पनि त्यति घाटा हुँदैन जस्तो मलाई लागिरहेको छ। यहाँदेखि यस्तो किसिमको राइजअप दियो, त्यस्तै किसिमको एउटा राइजअपहरू र्यालीहरू अब आउन सक्छ, मेबी केही टाइमहरू लिन सक्छ है। किता सङ्ख्या पनि ह्युज छैन, ठिक ठिकै किसिमको चाहिँ राम्रो छ। एससिबीलाई पनि फोकस गर्न सकिन्छ, एकदमै तल म्यासिभ घटिरहेको छ। 600 एरिफेरीमा पाइन्छ भनेदेखि क्याचअपको लागि हेर्न सक्यो है। 600देखि 610को बिचमा हेर्न सक्यो। One of the low cap, 2 crore 70 lakh किता, 19 डिस्ट्रिब्युट इपिएस, 34को इपिएस छ। एनपिएल पनि एकदमै बेटर छ। ग्रोथ त्यति अहिलेको लागि देखिएन। त्यसै गरेर यो पनि 600को एरिफेरीमा किन्दाखेरि त्यति नराम्रो होइन है। 20% जति यसले दिन सक्छ भनेदेखि, क्यास पनि मिलाएर दियो भनेदेखि 20% जति यसले दिन सक्छ। राम्रो किसिमको छ, यो ब्रेकआउट गरेको छ, रिटेस्टको लागि आउन सक्छ। एउटा र्याली राम्रो किसिमको मुभहरू यसमा हामीले हेर्न सक्छौँ है। 20 to 15%को राइजअपहरू यो स्टकमा हेर्न सकिन्छ है। राम्रो स्टकहरू पोर्टफोलियोमा सजाएर राख्दाखेरि बेटर नै हुने मैले देखिरहेको छु र किन्दाखेरि यस्तो स्टकहरू किनेर राख्नु होला। बाइङ रेन्जहरू हामीले देखिरहेको रेन्जहरू यो छ र आफूले पनि अध्ययन गर्नुलाई हामीले भनेको आधारमा भन्दा पनि थप अध्ययन आफूले गर्न बेटर हुनेछ। त्यसै गरेर अर्को सेक्टरतर्फ जाउँ, डेभलपमेन्ट ब्याङ्कहरू हेरौँ भने डेभलपमेन्ट ब्याङ्क के छ? डेभलपमेन्ट ब्याङ्कको हेर्ने भनेदेखि एकदमै कन्सोलिडेट भइरहेको छ। ह्युज 1 2 3 4 5 को र्यालीमा गइरहेको थियो। अब यहाँदेखि नै फर्किन्छ भनेदेखि एउटा हाईहरू लाउन सक्छ। अहिलेको लागि यो एरियालाई 6126लाई ब्रेक गरेर माथि बस्छ भनेदेखि एकदमै राम्रो साफ मुभहरू हामीले देख्नेछौँ। कन्सोलिडेट भइरहेको छ, यो बेटर छ। एउटै स्थान बजार घट्दा पनि पाँचवटा क्यान्डलहरूले एउटै रेन्जहरूमा बसिरहेको छ। स्टकहरू राम्रो स्टकहरू पिकअप गर्न सक्यो। एमडिबी फन्डामेन्टल रूपमा पनि के छ, बेटर छ, तर 10को मात्रै डिभिडेन्ड क्यापेसिटी, 12को डिभिडेन्ड क्यापेसिटी छ भनेदेखि 600को केही घट्ने देखिरहेको छ। यो जुन यहाँ बनिरहेको यो हुकहरू हेर्ने हो भनेदेखि अझै पनि बजारले यो रेन्ज तल्लोसम्म अझै आउन सक्ने देखिएको छ। 600सम्म, 580देखि 600सम्म क्याचअपको लागि हेर्न सकिन्छ है। अर्को भनेको अब स्टक वाइज हेर्ने भनेदेखि लगभग एमएनबिबिएललाई माथि नै होल्ड गराएको छ। यहाँ खेलाडीहरू छन् भन्ने स्पष्ट देखिएको छ भन्दाखेरि हामीले यो रेन्जहरूसम्म इन्ट्री पोजिसनहरू लिन सकिन्छ, रिस्कहरू लिन सकिन्छ भनेर हेरिराखेका थियौँ भनेदेखि अब माथि गइसकेको छ, केही वेट एन्ड सी गर्न सकिन्छ है। यसमा तल फल हुँदाखेरि क्याचअपहरू हेर्न सक्यो। त्यसै गरेर एसएडिबिएललाई पनि हामीले हेर्न सकिन्छ। एसएडिबिएल राम्रो फन्डामेन्टल भएको, डिभिडेन्ड क्यापेसिटी भएको स्टक एउटै रेन्जहरूमा घुमिरहेको छ। लगभग 11को डिपिएस छ भनेदेखि 1 करोड 74 लाख किता मात्रै छ। लगभग यसको अबको टार्गेट भनेको लगभग यो हाईलाई ब्रेक गर्ने मैले देखिरहेको छु। मेबी गलत छैन भनेदेखि लगभग 20 to 25% जतिको राइजअपहरू दिन्छ है। पिभोटबाट पनि हेर्छ भनेदेखि यो 534सम्म जान सक्ने देखिरहेको छु। R1 मात्रै हेर्ने भनेदेखि यो हजुरले पनि थप अध्ययन गरेर लगानी गर्नु होला है। त्यसै गरेर अर्को सेक्टर र स्टकहरूतर्फ जाउँ। ब्याङ्किङ डेभलपमेन्ट भइसकेको छ। फाइनेन्सहरूतर्फ जाने भनेदेखि ह्युज गिरावट छ, योलाई प्रोटेक्ट गर्नु पर्यो। यो लोलाई प्रोटेक्ट गर्छ भनेदेखि ओके, र इन्ट्री पोजिसनको लागि बेटर नै देखिरहेको छ। तर यहाँ के लफडा छ भनेदेखि जुन किसिमको रिपोर्टहरू छ, एमएफ मञ्जुश्री फाइनेन्सले मात्रै बेटर रिपोर्ट, यसले मात्रै डिभिडेन्डहरू दिन सक्ने एउटा यो भयो। अर्को भनेको आइसिएफसी छ। दुई तिनवटा स्टकहरूले मात्रै यहाँ डिभिडेन्डहरू दिइराखेको छ भनेदेखि ती स्टकहरू हजुरले पनि फोकस गर्न सकिन्छ है। हेरौँ त, सिएफसिएल पनि छ कि होइन, यो छैन है, छ छैन है। यसको आइसिएफसी रहेको छ। अर्को भनेको आइसिएफसी किन्दाखेरि यस्तो स्टकहरू अब बढ्दैन, अपरेटरहरू लागेको स्टकहरू बढ्छ। सेफ खेल्नेहरूका लागि हेर्नु त 20% यसको पनि डिभिडेन्ड क्यापेसिटी छ, राम्रो रहेको छ। यसलाई पनि हजुरले फोकस गर्नु होला है। एमपिएफएलले डिभिडेन्ड दिन नसके पनि के छ यसको रिपोर्टहरू लगभग 3 को डिपिएस छ, राम्रो रिपोर्ट निकालेको छ यसले पनि। यसलाई पनि केही फोकस ट्रेडको लागि हेर्ने हो भनेदेखि लो क्याप छ, यसलाई पनि फोकस गर्न सकिन्छ है। यसको टार्गेट पनि माथिको नै छ है, लगभग 700सम्मको, 774 पहिलो टार्गेट भनेको 700, त्यसपछि 774सम्मको टार्गेटहरू हामीले हेर्न सकिन्छ है। 3 भयो। अब जाउँ माइक्रोतर्फ। माइक्रो पनि युजुअली करेक्टिभ राइज त्यसपछि फल भइरहेको छ। यो लेभलदेखि बाउन्स ब्याकहरू गर्न सक्छ। यो हाई भनौँ, यो हाईदेखि यसले एक लेभलको बाउन्स ब्याकहरू गर्न सक्छ। अबको टार्गेट 5400सम्म हुनेछ। यहाँ घटिराखेको स्टक एकदमै हामीले देखिरहेको छौँ, युजली घटिरहेको छ, अपरेटर छ। यहाँ पनि लगभग म्यासिभ घटिसक्यो। कति पर्सेन्ट भनेदेखि 48% जति घटिसकेको छ। अब यो एरिफेरी 833देखि 900को एरिफेरीमा बाइङ सपोर्ट छ, यसलाई पनि फोकस हामीले गर्न सकिन्छ है। यो स्टकलाई हामीले हेर्न सकियो। त्यसै गरेर अब यसको अन्य इन्डिकेटरहरू पनि हामीले एमएसिडी, आरएसआई कस्तो देखिरहेको छ त्यो हेरेर मात्र। अहिले एग्रेसिभ सेल छ, अहिले जाने होइन, जब यो थामिन्छ त्यो बेलाहरूमा हामीले इन्ट्री गर्ने है। एग्रेसिभ मुभमा सेलहरू भइरहेको छ भन्दाखेरि यस्तोमा नजानु नै बेटर। अर्को भनेको केएमसिडिबी रहेको छ। यहाँ पनि के छ, बाई सेल बाई सेल देखाइरहेको छ। रिपोर्ट पनि लगभग ठिकै निकालेको छ। 15को डिपिएस रहेको छ भन्दाखेरि लो प्राइसमा रहेको छ, यसलाई पनि हामीले फोकस गर्न सक्छौँ। एनपिएलहरू पनि हेर्नु होला है, 4को एनपिएल छ भनेदेखि अहिलेको लागि बेटर नै छ। यसलाई पनि हामीले हेर्न सकिन्छ। लगभग यो रेन्जहरूसम्म है, 1050सम्म मिल्छ भनेदेखि यो रेटहरूमा हामीले पिकअपहरू गर्न सकियो। अबको टार्गेट भनेको यसको टार्गेट 1250सम्म टार्गेटहरू लिन सकिन्छ है। केएमसिडिबीलाई पनि फोकस गर्न सकियो। अब SMB one of the best, यो सेक्टरकै राम्रो लिड गर्ने स्टकमध्ये 41को डिपिएस छ। एनपिएल एकदमै वाञ्छित सीमाभित्र छ। यसको हामीले अन्य कुराहरू हेर्ने भने 3,67,000 किता छ। मजाले किनेर लङ पोजिसनहरू लिन सकिन्छ। 2100 तर्फ मिल्छ भनेदेखि बुलमा यसले पनि राम्रै लिड गर्छ है। लगभग डबल पनि हुन सक्ने क्यापेसिटी भएको स्टक हो। अहिले सेलिङ इन्डिकेटर छ। 1900देखि 2000सम्मको बाइङ पोजिसनहरू बनाएर बस्दाखेरि नै बेटर हुने मैले देखिरहेको छु। अर्को सेक्टरतर्फ जाउँ, अन्य थप अध्ययन गर्नु होला। त्यसै गरी अदर हेरौँ, ह्युज घटिरहेको छ। अब यो सेक्टरमा सेलिङहरू आइरहेको जस्तो देखिएको छ। खास गरेर एनआरआइसीमा प्रफिट बुकहरू चलिरहेको छ। 58ले सरी है 55ले सेल गरिरहेको छ। अब यो एरियाभन्दा तल गयो भनेदेखि एक्जिटको प्लान होइन भनेदेखि यो 1632, अब खास गरेर यो एरिया ब्रेक गरेर माथि जाँदाखेरि मात्रै एउटा राइजहरू दिन सक्छ। अहिलेको लागि यसमा सजेसन गएन, बरु एचआरएललाई हामीले हेर्न सक्छौँ। एचआरएल भनेको 580को 70देखि 60देखि 80को रेन्जहरूमा एन्ट्री पोजिसनहरू हो। यो भने एकदमै अब एनआरआइसी बढ्दाखेरि पनि नबढेको स्टक छ, बरु यसमा चाहिँ तल आउँदाखेरि बाई पोजिसनहरू लिन सक्ने देखिरहेको छ है। अर्को भनेको एनडब्लुसिएल पनि के छ, युज घटिरहेको छ। 560देखि 80को रेन्ज बाइङ नै हो। रिपोर्ट पनि केही सुधार गरेको छ, ह्युज सुधार नगरे पनि 10 लगभग 8को फोर्थ क्वार्टरको दिएको छैन, लगभग -8को इपिएस छ भनेदेखि केही राम्रो पोजिसनहरू यसले पनि लिन सक्छ। टार्गेटहरू 1000सम्मको टार्गेटहरू यसले भेट्न सक्छ है। अर्को भनेको अर्को सेक्टरतर्फ जाउँ हामी, म्यानु सेक्टर है। मेन भनेको म्यानु सेक्टरलाई फोकस गर्न सकिन्छ। रिपोर्टहरू एग्रेसिभ राम्रोहरू सबैले हामीले निकालेको देखेका छौँ र अहिलेको टार्गेट भनेको 7800सम्म हुनेछ। 7500मा इन्ट्री गरेर 300 अङ्कको हामीले राइज अपको लागि हेर्न सकिन्छ। 7878सम्मको यसको टार्गेट हुन्छ। एकदमै राम्रो है। एसडिएलले पनि राम्रो रिपोर्टहरू निकाल्यो। त्यसै गरेर शिवमहरूले, त्यसै गरेर सोनाको राम्रो रिपोर्ट आएको छ। त्यसै गरेर जेसिआईले पनि केही निकालेको छ कि छैन है, निकाल्यो है, यसको राम्रो छैन। बरु सोना है, सोनाको राम्रो रिपोर्ट निकालेको छ, सोनालाई फोकस गर्न सकिन्छ। हेर्नु त एकदमै माइनसबाट यसले आफ्नो एग्रेसिभ किसिमको के गरेको छ, रिपोर्ट सुधार गरेको छ। पी भने एकदमै हाई छ है, तर रिस्क धेरै छ। नेटवर्थ 190को छ भन्दाखेरि पिबी भने कम छ।
इपिएस थोरै हुनाले यसको हाई देखाइरहेको छ। त्यसै गरेर यो स्टकलाई चाहिँ फोकस गर्न सकिन्छ। यो रेन्जहरूमा 40देखि 50सम्म इन्ट्री पोजिसन गर्ने, टार्गेट भनेको लगभग यो हाईसम्म फेरि लग्छन् है यसलाई पनि। अर्को भनेको सर्वोत्तमले एग्रेसिभ राम्रो रिपोर्टहरू निकालिरहेको छ। सर्वोत्तमलाई पनि 880देखि 900सम्मको इन्ट्री पोजिसनहरू बेटर नै देखिरहेको छ। 20को इपिएस, 20को डिपिएस, 220को, 202को बुक भ्याल्यु छ। एकदमै एग्रेसिभ लोभ लाग्दो किसिमको यसको के गरेको छ, रिपोर्टहरू निष्कासन गरेको छ। जति तल पाइन्छ एग्रेसिभ रूपमा भन्दा पनि पार्सियल रूपमा इन्ट्री पोजिसनहरू गर्न सक्छ। अब खेलाडीहरूले यो डिस्ट्रिब्युट गर्नको लागि पनि रिपोर्टहरू यस्तो देखाएको हुनसक्छ। एमएसिडीमा स्टिल के छ, सेलिङ छ, तल नै वेट गरेर बाई गर्दा बेटर हुने देखिरहेको छु है। थप हजुरले पनि हेर्नुहोला, आफ्नो अनुसार इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर राम्रो देखेको भनेको हाइड्रो पावर है। हिजोको क्यान्डललाई लगभग के गरेको छ, बराबरी नै राइजअपहरू देखाएको छ, भोल्युम पनि वृद्धि भएको छ। र अब भनेको हाइड्रो पावर एकदमै सपोर्ट कसरी आएको छ विकलीबाट हेरौँ है। राम्रो सपोर्ट जोनमा आएको छ। यहाँ बोलिन्जर ब्यान्डमा पनि ट्याक्कै के गरेको छ, मिडल ब्यान्डमा डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ। र हाइड्रो पावर सेक्टर एक लेभलको राइजअपहरू दिन सक्छ। यो सेक्टरतर्फ चाहिँ फोकस गर्न सकियो र राम्रो बढ्न सक्ने बाँकी रहेको स्टकहरू हामीले पिकअप गर्नुपर्छ, जस्तै एनजिपिएल है। एनजिपिएलमा खेलाडीहरू छ, यो रेन्जहरूसम्म 388सम्म फेरि आइदिन सक्छ। त्यो रेन्ज भनेको हाम्रो बाइङ पोर्सन हुनेछ। यहाँ विकलीमा सेलिङ सिग्नल देखाएको छ, यो पनि हामीले हेर्नुपर्छ। यो यहाँ नै इनभ्यालिड गरेर माथि बढ्छ भनेदेखि ओके, वेट एन्ड सी, नत्र भनेदेखि केही समय वेट गर्नुपर्ने देखिएको छ। यो रेन्जहरूसम्म आइदिन सक्छ, 380 देखि 90को बिचमा यसलाई 400 बिलो इन्ट्री पोजिसनमा लिन सकिन्छ है। त्यसै गरेर लो क्यापहरू बढिरहेको छ। लो क्यापमध्ये मैले देखेको नबढेको स्टक भनेको एमएमकेजेएल लगभग यो अब बाई सिग्नल पनि एमएसिडीमा आउन लागिरहेको छ। विकलीबाट पनि लगभग बाई सिग्नल जनरेट हुँदैछ भनेदेखि यसलाई पनि हामीले फोकस गर्न सकिन्छ। 679को टार्गेट लिएर 575को राम्रो बाइङहरू जनरेट भइरहेको छ। त्यो रेन्जहरूमा इन्ट्री पोजिसन लिन सकिन्छ। र यहाँदेखि एउटा लाइन ड्रप गर्छ भनेदेखि ब्रेकआउट रिटेस्टको लागि आएको छ, एउटा र्यालीहरू यसले दिन देखिरहेको छ है। अब त्यति रिस्क छैन, एकदमै लो क्याप छ, लगभग 12 लाख किता मात्रै हो सायद, यसको कति छ, 15 लाख किता छ। राम्रो राइजअपहरू हुन सक्ने देखिरहेको छ, यसलाई पनि फोकस गर्न सकियो। ब्रोकरहरू पनि थुप्रो फसेको छ यो स्टकमा, हेर्नुहोला। अन्य स्टकहरूमा जस्तै सिङ्गटी हाइड्रो पावर राम्रो आइरहेको छ, 290को एरिफेरीमा मिल्छ भनेदेखि 290देखि 300सम्म हेर्न सकियो। एकेपिएल यस्तो स्टकहरू जुन तल तल आइरहेको सपोर्ट जोनमा हेर्न सकिन्छ। एमएसिडीमा हेर्नुहोला, सेल सिग्नल आएको छ, कतिको भ्यालिड हुन्छ त्यो पनि हेर्नुहोला। त्यसै गरेर अर्को भनेको एएचपिसी, राम्रो स्टकहरूमध्ये यहाँ पनि सेलिङ सिग्नल आएको छ, तर 330को टार्गेटहरू मिट गर्न सक्छ। बाइङ पोर्सन यहाँ मल्टिपल टाइम यस्तै सेलिङ सिग्नलहरू जनरेट भएर फेरि बाईमा कन्भर्ट भएको हामीले हेरेका थियौँ है। त्यसै गरेर अर्को भनेको युएसएचई यु हेवालाई पनि हेर्न सकिन्छ तल्लो रेन्जहरूमा है। यो रेन्जहरूसम्म यो सपोर्टको रेन्ज भनेको 447देखि 60को रेन्जहरू छ, राम्रो रेन्ज रहेको छ। यो एरियाको ब्रेकआउट गरेर 484 ब्रेक गरेर माथि जान्छ, 573सम्मको अहिलेको टार्गेट देखिरहेको छ। विकलीबाट राम्रो देखेको छ, डेलीबाट पनि केही कन्भर्जन भइरहेको जस्तो देखिएको छ। राम्रो टार्गेट 500को अहिलेको टार्गेट छ र इन्ट्री पोजिसन भनेको यही हो, 460 40देखि 60सम्मको इन्ट्री पोजिसनहरू देखिरहेको छ है। अर्को भनेको एमएचएल भन्ने छ। एमएचएल पनि राम्रो बाइङ जोनहरूमा घुसिसकेको छ, प्रवेश गरेको छ है। र के छ भन्दाखेरि यसको राइटको कुरा पनि छ र यसको फन्डामेन्टल पनि राम्रै छ, लगभग 5-6% डिभिडेन्ड बोनसहरू दिन सक्छ र राइट 125 जति सुनेको थिएँ र 100% जति एप्रुभ हुनसक्छ। एकदमै म्यासिभ घटेको छ, करेक्टिभ राइट पनि हुन सक्यो, यहाँ हुन खोज्यो तर भएन, तल फल भएको छ भन्दाखेरि इन्ट्री पोजिसन है, यो भनेको बाइङ पोजिसन नै देखिरहेको छ। 535देखि 45को बिचमा राम्रो बाई पोजिसनहरू लिन सक्नुहुन्छ। होइन हद्दै घट्यो भनेदेखि 527सम्म आइदिन सक्छ। युजली अब बेरिस नै बजार जान खोज्यो भनेदेखि 460देखि 500सम्मको बाइङ पोजिसनहरू राम्रो देखिरहेको छ। हेरौँ है कस्तो हुन्छ, तल आयो भनेदेखि थप्दै जान सकिन्छ, पार्सियल रूपमा एन्ट्री पोजिसनहरू गर्न सकियो। यो स्टक मैले राम्रो देखिरहेको छु। लाइफ इन्सुरेन्स म्यासिभ घटेको छ, यो सपोर्टको जोन हो 12,890, यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि आफ्नो प्रिभियस सपोर्टमा आउन सक्छ। तर अहिलेको लागि एउटा प्याटर्नहरू बिग्रिएको छ। यसमा मैले सजेस्ट गर्ने स्टक भनेको एसआरएलआई हो। एसआरएलआई एकदमै तल छ, ह्युज तल छ, यसलाई फोकस गर्न सकिन्छ। यहाँ हेर्न सकियो 10सम्म पुगेको छ। यो रेन्ज नै बाइङ हो है, यो 390देखि 400को एरिफेरीमा बाई पोर्सनहरू लिन सकिन्छ। 510सम्म पनि राम्रै बाई रहेको छ। त्यसै गरेर आरएनएलआई ह्युज बढेको छ यो त। एचएलआई, सिएलआई, अब यिन हाई क्यापहरू रहेका छन् तर बढ्न सक्ने पोटेन्सियल चाहिँ अब सिएलआई ठिक ठिकै किसिमको रहेको छ, 9को इपिएस 1.5 करोड किता मात्रै छ। इन्ट्री पोजिसन भनेको 450देखि 70को बिचमा हामीले हेर्न सकिन्छ है। त्यसै गरी नन लाइफबाट हेरौँ। नन लाइफतर्फ नन लाइफ हेर्ने हो भनेदेखि नन लाइफलाई एकदमै म्यासिभ छ है। यो पनि चार्ट बिग्रेको छ, यो एरियाभन्दा तल आएको छ भन्दाखेरि लगभग बाइङ पोजिसनहरू यो रेन्ज नै रहेको छ। एन्ट्री पोजिसनहरू गर्न सकिन्छ। एनआइएल भनेको राम्रो, अब मैले देखिरहेको स्टकमध्ये राम्रो छ, यो रेन्जहरूसम्म मिल्यो भनेदेखि बेटर। त्यसै गरेर लो क्यापहरू एसआइसिएलको त्यति खासै किसिमको छैन रिपोर्ट। आइजिआईलाई हेर्न सकियो, आइजिआई एकदमै तल है, ह्युज तल घटिसकेको छ। आइजिआईलाई मजाले फोकस गर्न सकिन्छ। लगभग 500 एरिफेरीमा हामीले भनेको प्राइसभन्दा पनि यो रेन्जहरूसम्म 25सम्म भनिराखेको थियो, एकदमै तल 515 भनेको मजाले इन्ट्री पोजिसनहरू मिड पोजिसनको लागि लिन सकिन्छ। त्यसै गरेर एचइआई एकदमै डिस्काउन्टेड प्राइसमा पुगिसक्यो, 550देखि 70 भनेका थियौँ, बरु यो आएको छैन, यो रेन्जहरूसम्म यसलाई हेर्न सकिन्छ। रिपोर्टहरू पनि राम्रो निकालेको छ यो स्टकले, लगभग 24को इपिएस है फोर्थ क्वार्टरमा हेर्नुहोला। नेप्से अल्फामा दिएको छ है। यहाँ आइजिआई तिनीहरूको सबैको लगभग फोर्थ क्वार्टरको रिपोर्टहरू आइसकेको छ। एचइआईलाई हेर्नु कतिको आएको छ इपिएस, 21को इपिएस छ भनेदेखि आइजिआईलाई, त्यसै गरेर एचइआईलाई, त्यसै गरेर एनआइएल राम्रो रिपोर्टहरू निकालिराखेको छ यिनीहरूले। यी स्टकहरूलाई फोकस गर्न सकिन्छ। त्यसै गरेर आइजिआईले कस्तो निकाल्यो, आइजिआईको हेरौँ त रिपोर्ट खासै 12को छ भनेदेखि राम्रै छ है, यसलाई पनि फोकस गर्न सकिन्छ। बाइङ जोनमा आइसकेको छ, राम्रो रिटर्नहरू योबाट पनि हामीले पाउन सक्छौँ। ल 15 to 20%को राइजअपहरू आउन सक्छ है। त्यसै गरेर ट्रेडिङ अब बिबिसी र एसटिसी भयो। बिबिसी चलायो भनेदेखि पुरै सेक्टर चल्छ, बिबिसीलाई पनि फोकस गर्न सकिन्छ। 52-53 सय तर्फ। एसटिसी एकदमै बाइङ जोनमा छ, मजाले अहिलेको लागि हेर्न सकिन्छ। 10% यसले पनि दिन सक्ने मैले देखिरहेको छु है, राम्रो 10 to 13% दिन सक्छ, यो पनि फोकस गर्नुहोला। होटल सेक्टर हेरौँ, होटल सेक्टर पनि राम्रो बाई जोनमा प्रवेश गरिसकेको छ। सिटीको अब राइट आइसकेको छ। त्यसै गरी ओएचएल एकदमै तल खसिसक्यो, ओएचएललाई पनि हेर्न सक्यो। त्यसै गरेर टिआरएच है, राम्रो मैले बाइङ जोन देखेको स्टक भनेको टिआरएच 922सम्म आएको छ। यो रेन्जहरूमा बाई गरेर राम्रो रिटर्नहरू दिन सक्ने। अब मिड पोजिसनमा भनेदेखि यो रेन्जहरूसम्मको टार्गेट छ। सर्ट पोजिसनको लागि पनि 18 to 20%को टार्गेटहरू सेट गर्न सकिन्छ। बाइङ जोनमा आइसकेको छ यो स्टक। र अहिलेको लागि यति नै। सुझबुझको साथ लगानी गर्नुहोला, ब्रोकर होल्डिङहरू हेर्नुहोला, त्यसै गरेर कुनमा कस्तो किसिमको फ्लक्चुएसनहरू भइरहेको छ, खेलाडीहरू कहाँ रहेको छ, तिनीहरूसँग नै फ्लो गर्न सक्यो भनेदेखि केही राम्रो बेटरहरू गर्न सक्नुहुन्छ। र अहिलेलाई यति नै भन्नु थियो, अहिलेको लागि यति नै। हस्, नमस्ते।